हामी सबैको दिमागमा नि हाम्रो देशको उच्च शिक्षा प्रणाली भन्नासाथ एउटा खास चित्र आउँछ।
हो नि, एउटा अस्तव्यस्त किसिमको चित्र।
एकदमै। कल्पना गरौँ न, एउटा निकै पुरानो, धुलो जमेको र ओभरलोड भएको कम्प्युटर सर्भर। यस्तो सर्भर नि जसले देशभरिका सबै डाटा, सबै ट्राफिक एक्लै धान्ने कोसिस गरिरहेछ। भित्र पंखाहरू जोड जोडले कराइरहेका छन्, बत्तीहरू रातो बलिरहेका छन् र भार थाम्न नसकेर यो बेला बेलामा पुरै
पुरै ह्याङ हुन्छ।
हो, ह्याङ हुन्छ। हाम्रो सन्दर्भमा नि त्यो विशाल थकित र ओभरलोड भएको सर्भर भनेको त्रिभुवन विश्वविद्यालय हो।
सही कुरा।
अनि हाम्रा बाँकी क्षेत्रीय विश्वविद्यालयहरू चाहिँ कस्ता छन् भने ती नयाँ त छन्, हार्डवेयर पनि राम्रै छ, तर इन्टरनेट नजोडिएका छुट्टा छुट्टै कम्प्युटर जस्ता छन्।
भनेपछि स्ट्यान्डअलोन कम्प्युटर जस्ता?
ठ्याक्कै, जहाँ क्षमता त छ तर नेटवर्कमै नजोडिएका कारण उनीहरू एउटा कुनामा एक्लिएर बसेका छन्। आजको यस गहिरो अध्ययनमा नि हामी एउटा यस्तो विषयमा प्रवेश गर्दैछौँ जसले यो पुरै पुरानो प्रणालीलाई भत्काएर एउटै सुदृढ र आधुनिक नेटवर्कमा जोड्ने प्रयासको थालनी गरेको छ।
यो सर्भर र एक्लिएका कम्प्युटरको एनालोजीले नि हाम्रो शिक्षा प्रणालीको वास्तविक अनुहारलाई दुरुस्तै देखाउँछ के।
होइन र?
दशकौंदेखि हामीले यही मोडललाई सामान्य मानेर स्वीकार गर्दै आयौँ नि त। केन्द्रमा रहेको संस्थामा सबै थोक थुप्रिने, विद्यार्थीदेखि बजेटसम्म सबै त्यहीँ केन्द्रित हुने।
अनि बाहिरका संस्थाहरू सधैँ छायामा पर्ने।
एकदम। यसले गर्दा काठमाडौँमा पढ्ने र दूरदराजमा पढ्ने विद्यार्थी बीच त आकाश जमिनको फरक पर्दै गयो नि। यो केवल एउटा प्रणालीगत त्रुटि मात्र थिएन क्या, यो त स्रोत र अवसरको गम्भीर असमानता नै थियो।
हो, र आज हामी यही असमानता चिर्ने एउटा ऐतिहासिक कदमको गहिराईमा पुग्दैछौँ। आजको हाम्रो यो छलफल सुदूरपश्चिम विश्वविद्यालयका उपप्राध्यापक डम्बर सिंह साउदले लेख्नुभएको एउटा अत्यन्तै सान्दर्भिक लेखमा आधारित छ।
हजुर।
कुरा कहिलेको हो भने बीएसतु 2082 चैत 25 गते सुदूरपश्चिम विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालय बीच एउटा सम्झौता भयो।
एउटा त्रिपक्षीय सम्झौता?
सुदूरपश्चिमका उपकुलपति हेमराज पन्त, त्रिभुवन विश्वविद्यालयका दीपक अर्याल र मध्यपश्चिमका ध्रुव कुमार गौतमले विश्वविद्यालय अनुदान आयोगका अध्यक्ष देवराज अधिकारीको रोहवरमा महेन्द्रनगरमा एउटा कागजमा हस्ताक्षर गर्नुभयो। अब सुन्न त एउटा सामान्य सरकारी कार्यक्रम जस्तो लाग्छ नि, तर यसले हाम्रो शिक्षा प्रणालीलाई जरैदेखि रूपान्तरण गर्ने महत्वाकांक्षी लक्ष्य राखेको छ।
बाहिरबाट हेर्दा नि यो तीनजना अधिकारीहरूले एउटा मञ्चमा बसेर फोटो खिचाएको र कागजमा हस्ताक्षर गरेको सामान्य दृश्य जस्तो मात्र लाग्न सक्छ।
प्राय त्यस्तै हुन्छ नि हाम्रोमा।
हो, अरे यसको भित्री तहलाई खोतलेर हेर्ने हो भने यो नेपालको शैक्षिक इतिहासमै एउटा ठूलो रणनीतिक फड्को हो।
ओहो, साँच्चै?
एकदमै। दशकौंदेखि जरा गाडेर बसेको त्यो सबै थोक केन्द्रमै हुनुपर्छ भन्ने मानसिकता छ नि, त्यसलाई भत्काउने यो एउटा गम्भीर प्रयास हो। यो सम्झौताले ती छुट्टा छुट्टै कम्प्युटरहरूलाई एउटै ल्यान वा नेटवर्कमा जोड्ने तारको काम गर्न खोजेको छ। अब उनीहरू अलग अलग टापुका रूपमा होइन, एउटै एकीकृत ज्ञान प्रणालीका हिस्सा बन्ने संकल्प गर्दैछन्।
ल, अब यसलाई अलि व्यावहारिक रूपमा केलाएर हेरौँ है त।
हुन्छ।
विगतको पृष्ठभूमि हेर्ने हो भने हाम्रा विश्वविद्यालयहरू सधैँ बजेट तान्न, विद्यार्थी आफ्नोतिर तान्न र आफ्नो राजनीतिक प्रभाव बढाउन एकअर्कासँग प्रतिस्पर्धा गरिरहन्थे।
एउटा अघोषित द्वन्द्व नै हुन्थ्यो भनौँ न।
हो नि। अनि एक्कासी एकै दिन यी तीन ठूला संस्थाहरू यसरी अङ्गालो हालेर सहकार्य गर्न किन तयार भए त? के उनीहरू रातारात साथी बनेका हुन् र?
त्यस्तो त पक्कै होइन।
मलाई त यहाँनिर अलिकति शङ्का लाग्छ के यो साँच्चै ग्राउन्ड लेभलमा काम गर्ने नियतले गरिएको हो वा केवल मिडियामा हामीले केही नयाँ गर्दैछौँ भनेर देखाउन तयार पारिएको एउटा कागज मात्र हो?
यो एकदमै स्वाभाविक प्रश्न हो। तर यहाँनिर हामीले बुझ्नुपर्ने मुख्य कुरा के हो भने नि, यो सहकार्य रहरले भन्दा पनि परिस्थितिको बाध्यताले उब्जाएको हो के।
बाध्यता? कस्तो बाध्यता?
अहिलेको विश्वव्यापी परिवेशमा नि उच्च शिक्षा भनेको केवल एउटा भवनभित्र विद्यार्थी राखेर डिग्रीको प्रमाणपत्र बाँड्ने मसिन मात्र रहेन।
त्यो त हो।
यो त प्रविधि, उच्च स्तरको अनुसन्धान र नवप्रवर्तनसँग जोडिएको एउटा अत्यन्तै महँगो र बृहत प्रणाली बन्न पुगेको छ।
उदाहरणका लागि?
हजुर।
यदि कुनै विश्वविद्यालयले आर्टिफिसियल इन्टेलिजेन्स वा बायोटेक्नोलोजीमा एउटा सामान्य अनुसन्धान केन्द्र मात्र खोल्ने हो भने पनि त्यसको लागत करोडौंमा आउँछ।
बाफ्रे, करोडौं। अनि नेपालको सन्दर्भमा स्रोत साधनको जुन सीमितता छ, त्यसको बीचमा हरेक विश्वविद्यालयले एक्ला एक्लै विश्वस्तरको प्रयोगशाला वा पुस्तकालय बनाउन सम्भवै छैन।
बजेटै हुँदैन।
हो, एक्ला एक्लै दौडिन खोज्दा सबैजना पछाडि पर्ने निश्चित भइसकेपछि सँगै मिलेर हिँड्नुको विकल्प नै बाँकी रहेन।
भनेपछि यो त सर्भाइभल अफ the fittest भन्ने पुरानो मान्यताबाट सर्भाइभल थ्रु कोलाबोरेसनतर्फको बाध्यात्मक यात्रा पो रहेछ।
ठ्याक्कै, सहकार्यबाट मात्र बाँच्न सकिन्छ भन्ने रियलाइजेसन हो यो।
यदि कसैले करोडौंको ल्याब एक्लै बनाउन सक्दैन भने तीनजना मिलेर पैसा उठाउँ र त्यही ल्याब तीनवटैले प्रयोग गरौँ भन्ने कन्सेप्ट भयो।
एकदम सही बुझ्नुभयो।
यो पृष्ठभूमि बुझेपछि नि अब म यसको प्राविधिक पाटोतर्फ जान चाहन्छु। यो सम्झौताले एउटा अत्यन्तै महत्त्वपूर्ण र अलि फ्यान्सी सुनिने अवधारणा अघि सारेको छ, नेटवर्क्ड युनिभर्सिटी।
सञ्जालमा जोडिएको विश्वविद्यालय।
यो भनेको खासमा के हो त?
यो नेटवर्क्ड युनिभर्सिटीको अवधारणा भनेको नि आधुनिक प्रविधिको अधिकतम प्रयोग गरेर हाम्रो देशको सबैभन्दा ठूलो चुनौतीलाई जित्ने एउटा मास्टर प्लान हो।
भौगोलिक विकटताको कुरा गर्दै हुनुहुन्छ।
हो नि, हाम्रो भौगोलिक विकटता र पूर्वाधारको सीमितता सधैँ शिक्षाको बाधक रहँदै आएको छ नि त। डिजिटल प्लेटफर्म र हाइब्रिड शिक्षण प्रणाली मार्फत अब एउटै विश्वविद्यालयमा रहेका उत्कृष्ट प्राध्यापकको ज्ञान देशका जुनसुकै कुनामा रहेका विद्यार्थीसम्म पुर्याउने परिकल्पना यसमा छ। भौतिक दूरीले अब ज्ञानको पहुँचलाई छेक्न सक्दैन भन्ने यसको मूल मर्म हो।
यहाँनिर कुरा साँच्चीकै रोचक बन्छ है, तर मेरो दिमागमा एउटा प्रश्न खेलिरहेछ।
भन्नुहोस् न।
यसलाई सुन्दा यस्तो लाग्छ कि यो त शिक्षाको नेटफ्लिक्स जस्तै मोडल भयो।
नेटफ्लिक्स? कसरी?
जसरी हामी जुनसुकै ठाउँबाट उत्कृष्ट फिल्म स्ट्रिम गरेर हेर्न सक्छौँ नि, त्यसै गरी काठमाडौँमा बसेका कुनै नाम चलेका प्रोफेसरको लेक्चर दार्चुला वा सुर्खेतका विद्यार्थीले लाइभ हेर्न सक्ने भए।
सिद्धान्ततः त्यही हो।
तर नि हामीले कोभिडको समयमा देखेका छौँ नि, जुम वा गुगल मिटमा पढाउँदा कस्तो बेहाल हुन्थ्यो।
ओहो, त्यो त सम्झिँदा पनि।
होइन र, विद्यार्थीले भिडियो अफ गर्ने, प्रोफेसर एक्लै कराइरहने। के केवल एउटा जुम क्लास चलाउँदैमा त्यसलाई नेटवर्क युनिभर्सिटी भन्न मिल्छ र? यो भिडियो कलमा पढाउने कुरालाई अलिकति बढाइचढाइ गरेर दिएको नयाँ नाम मात्र त होइन?
हेर्नुस्, यदि यो सम्झौताले केवल एकतर्फी भिडियो लेक्चरलाई मात्र नेटवर्क भन्न खोजेको हो भने त्यो पक्कै पनि असफल हुन्छ।
मलाई पनि त्यस्तै लाग्छ।
तर नेटवर्क युनिभर्सिटी भनेको जुम क्लासभन्दा धेरै माथिको र जटिल कुरा हो। यसले शिक्षण प्रक्रियालाई अन्तर्क्रियात्मक बनाउने लक्ष्य राख्छ।
कसरी नि?
यहाँनिर हामीले हाइब्रिड प्रणालीको अर्थ बुझ्न जरुरी छ। यसको मतलब काठमाडौँको प्रोफेसरले अनलाइनबाट मुख्य सैद्धान्तिक ज्ञान दिने अनि त्यही बेला सुर्खेत वा दार्चुलाको कक्षा कोठामा उपस्थित स्थानीय प्राध्यापक वा टिचिङ असिस्टेन्टले विद्यार्थीलाई प्रत्यक्ष रूपमा अभ्यास गराउने वा छलफल चलाउने मोडल हो।
ए, भनेपछि कहाँ भौतिक रूपमा पनि कोही शिक्षक हुन्छन्?
एकदम। यो एकतर्फी भाषण होइन के, यो त सिकाइको लोकतान्त्रिकीकरण हो, जहाँ ज्ञानको प्रवाह कुनै एउटा भौतिक कोठाभित्र बन्दी हुँदैन।
बुझे।
एउटा विद्यार्थीले डिजिटल माध्यमबाट विश्वस्तरको ज्ञान पनि पाउँछ र भौतिक रूपमा क्याम्पसमै रहेर आफ्ना साथी र स्थानीय शिक्षकसँग त्यसको प्रयोगात्मक अभ्यास पनि गर्छ।
भनेपछि यो केवल युट्युब भिडियो हेरे जस्तो भएन, यो त एउटा सिङ्गो इकोसिस्टमै बनाउने कुरा पो रहेछ।
हो नि, एउटा कम्प्लिट इकोसिस्टम।
प्रविधिको कुरा गर्दा यसले भर्चुअल कक्षाहरूलाई त जोड्ने नै भयो, तर मलाई यसमा सबैभन्दा क्रान्तिकारी लागेको पाटो भनेको नि भौतिक स्रोत साधनको साझा उपयोग हो। यो भर्चुअल दुनियाँबाट बाहिर निस्केर जमिनमै भएका ल्याब र पुस्तकालयलाई कसरी जोड्छ भन्ने कुरा निकै महत्त्वपूर्ण छ जस्तो लाग्छ मलाई।
साँच्चै भन्नुपर्दा स्रोत साधनको साझेदारी नै वास्तवमा यो सम्पूर्ण सम्झौताको मुटु हो। परम्परागत रूपमा हेर्दा नि हाम्रा विश्वविद्यालयहरूले आफ्नै सीमित बजेटभित्र रहेर सबै थोक गर्नुपर्ने बाध्यता थियो नि त। कल्पना गर्नुहोस् त, एउटै प्रकृतिको महँगो विज्ञान प्रयोगशाला सुदूरपश्चिमले पनि आफ्नै क्याम्पसमा बनाउन खोज्ने, मध्यपश्चिमले पनि खोज्ने र त्रिभुवन विश्वविद्यालयले पनि बनाउने।
अनि बजेट कसैको पनि पुग्दैन।
ठ्याक्कै, बजेट थोरै हुन्छ, त्यसैले कसैको पनि प्रयोगशाला अन्तर्राष्ट्रिय स्तरको बन्दैनथ्यो, सबैका ल्याबहरू अधुरा हुन्थे।
एउटा मसिन किन्यो, अर्को किन्ने पैसा हुँदैन।
हो नि। अब यो सम्झौताले के गर्छ भने एउटा अत्याधुनिक अनुसन्धान केन्द्र वा विशिष्ट ल्याब कुनै एक ठाउँमा बन्छ र त्यसमा यी तीनवटै विश्वविद्यालयका विद्यार्थी र अनुसन्धानकर्ताहरूको समान पहुँच हुन्छ।
वाव!
यसले दोहोरो लगानी पनि घटाउँछ र बचेको पैसाले उपकरणको गुणस्तर बढाउन मद्दत गर्छ नि।
यसले त सिधै राज्यको ढुकुटीको पैसा जोगिने भयो नि, र विद्यार्थीले पनि राम्रो सुविधा पाउने भए।
एकदमै।
अनि यसै सन्दर्भमा जोडिएर आउने अर्को एउटा अत्यन्तै महत्त्वपूर्ण पक्ष छ, फ्याकल्टी मोबिलिटी।
प्राध्यापकहरूको साझा उपयोग।
हो, एक विश्वविद्यालयका विशेषज्ञले अर्को विश्वविद्यालयमा गएर पढाउन वा अनुसन्धान गर्न पाउने। यो त मलाई ठ्याक्कै एउटा प्रोफेसनल फुटबल लिग जस्तै लाग्यो के।
कसरी? अलिकति प्रश्न पार्नुहोस् न।
जस्तै जहाँ टिमहरूले आफ्ना स्टार खेलाडी अर्थात् यहाँ प्राध्यापकहरूलाई साटासाट गरेर सिङ्गो लिगकै स्तर बढाउन खोज्दैछन्।
ए हजुर।
तर मलाई एउटा कुरा भन्नुहोस् त, के एउटा टिमको खेलाडीले अर्को टिमको जर्सी लगाएर खेल्न त्यति सजिलै मान्ला र?
भन्नाले?
भन्नाले नि, काठमाडौँको किर्तिपुरमा वर्षौंदेखि पढाएर एउटा कम्फर्ट जोनमा बसिरहेका प्रोफेसर साहबलाई एक्कासी ल अब तपाईँ एक महिना सुर्खेत गएर पढाउनुहोस् वा रिसर्च गर्नुहोस् भन्दा उहाँले सहजै मान्नुहोला त? मानव स्वभाव र इगो त यहाँ ठूलो तगारो बन्ला नि।
मानव स्वभाव र इगो पक्कै पनि एउटा चुनौती हो। नयाँ ठाउँमा जान कसलाई पो सजिलो हुन्छ र?
त्यही त नि।
तर यदि हामीले यसलाई अलिकति फराकिलो प्राज्ञिक दृष्टिकोणबाट हेर्ने हो भने नि, यो फ्याकल्टी मोबिलिटीले प्राध्यापकहरूलाई नै सबैभन्दा बढी फाइदा पुर्याउँछ क्या।
त्यो कसरी?
प्राज्ञिक क्षेत्रमा एउटा शब्द छ नि, एकाडेमिक स्ट्याग्नेसन, अर्थात् प्राज्ञिक ठहराव। एउटै क्याम्पसमा एउटै कोठामा उही विद्यार्थीहरूलाई वर्षौं एउटै विषय पढाउँदा प्राध्यापकको आफ्नै सिकाइ र सृजनाशीलता मर्न थाल्छ। उनीहरू एउटा इको चेम्बरभित्र फस्छन्।
नयाँ कुरा केही पनि हुँदैन।
हो, तर जब किर्तिपुरका प्राध्यापक सुदूरपश्चिमको गाउँमा पुग्छन् नि, उनीले त्यहाँको फरक भौगोलिक, सामाजिक र आर्थिक परिवेश देख्छन्।
ग्राउन्ड रियालिटी बुझ्छन्।
एकदम। त्यहाँका स्थानीय विद्यार्थी र अनुसन्धानकर्ताहरूसँगको अन्तर्क्रियाले उनीहरूको आफ्नै पेशागत विकासमा ठूलो मद्दत गर्छ। अर्कोतर्फ नि, जब फरक फरक पृष्ठभूमिका विज्ञहरू एकै ठाउँमा आउँछन्, तब बहुविषयगत अनुसन्धान अर्थात् मल्टिडिसिप्लिनरी रिसर्च फस्टाउँछ।
हजुर, एउटा उदाहरण दिन मिल्छ?
पक्कै पनि। जस्तै मध्यपश्चिमको कृषि विज्ञ र त्रिभुवन विश्वविद्यालयको प्रविधि विज्ञ मिलेर जलवायु परिवर्तनले स्थानीय बालीमा पारेको असरबारे संयुक्त अनुसन्धान गर्न सक्छन्।
ओहो, त्यो त गजब हुन्छ।
अनि यस्ता उच्च गुणस्तरका अनुसन्धानले मात्र देशको नीति निर्माणमा वास्तविक परिवर्तन ल्याउन सक्छन्।
वाह, यो त साँच्चीकै सिङ्गो राष्ट्रिय टिमको लागि खेल्ने अवसर पो रहेछ।
हो नि।
जब भूगोल र प्रविधिको ज्ञान मिल्छ तब मात्र वास्तविक समाधान निस्कन्छ। यो सुन्दा जति सुन्दर र रोमान्टिक परिकल्पना लाग्छ नि, यसलाई यथार्थको धरातलमा उतार्न पक्कै पनि सजिलो त छैन।
सजिलो त कहाँ हुनु र?
यहाँनिर हामीले रियालिटी चेक गर्नै पर्छ। कागजमा जतिसुकै राम्रा शब्द लेखिए पनि हाम्रो देशको वास्तविकता हामीलाई थाहै छ।
एकदम। कार्यान्वयनको चरणमा पाइला टेक्न साथ यथार्थका ठेसहरू लाग्न थाल्छन्। सबैभन्दा पहिलो र प्रत्यक्ष चुनौती भनेको पूर्वाधार नै हो।
पूर्वाधार त सधैँको समस्या हो।
क्याम्पसहरूमा प्राविधिक उपकरण र कम्प्युटरको अभाव र विद्यार्थी तथा कतिपय शिक्षकहरूमा समेत डिजिटल साक्षरताको कमी।
हजुर।
यी कुराहरू नसुल्झाई नेटवर्क युनिभर्सिटीको कुरा गर्नु भनेको नि जग नहाली घरको छाना छाउन खोज्नु जस्तै हो।
हो, पूर्वाधारको कमी त छँदैछ, जुन पैसा खर्चेर कुनै दिन समाधान होला। तर मलाई सबैभन्दा डरलाग्दो चुनौती अर्कै लाग्छ के।
के होला त्यस्तो?
त्यो हो संस्थागत समन्वय र प्रशासनिक ढिलासुस्ती। हामीलाई थाहा छ नि, एउटा सामान्य फाइल सदर गराउन वा एउटा सामान्य निर्णय पास गराउन हाम्रा सरकारी अड्डाहरूमा महिनौँ लाग्छ।
त्यो त हाम्रो तितो सत्य नै हो।
अनि अब त झन् तीन तीनवटा ठूला र जटिल विश्वविद्यालयहरूले एउटै लयमा काम गर्नुपर्नेछ। हामीले ऋण वा अनुदान ल्याएर महँगा उपकरण त किनौला, गाउँ-गाउँमा अप्टिकल फाइबर तानेर इन्टरनेट पनि जोडौँला। तर प्राध्यापक र प्रशासनिक कर्मचारीहरूको जुन मानसिक अपरेटिङ सिस्टम छ, जुन माइन्डसेट छ नि, त्यसलाई कसरी अपडेट गर्ने? के मानिसको सोच र नयाँ कुरालाई स्वीकार्ने नचाहने प्रवृत्ति नै यो सम्झौताको सबैभन्दा ठूलो भाइरस होइन र?
यो ज्यादै मार्मिक र महत्त्वपूर्ण विश्लेषण हो। ल्यापटप र सर्भरको हार्डवेयर र सफ्टवेयर जडान गर्न सजिलो छ नि। तर ह्युमनवेयर अर्थात् मानिसको अनुकूलन क्षमता परिवर्तन गर्न निकै गाह्रो हुन्छ। यसलाई मनोवैज्ञानिक प्रतिरोध भनिन्छ।
मनोवैज्ञानिक प्रतिरोध? अलि खुलाइदिनुहोस् न।
जस्तै नि, नयाँ प्रविधि सिक्न पर्ने डर, आफ्नो एकाधिकार गुम्ने त्रास वा अहिलेसम्म यसै गरी चलिरहेकै थियो, किन टाउको दुखाउने, किन नयाँ झमेला मोल्ने भन्ने मानसिकता हुन्छ नि।
कम्फोर्ट जोनबाट बाहिर निस्किन नचाहने।
हो, त्यही नै सबैभन्दा ठूलो मनोवैज्ञानिक पर्खाल हो। प्रशासकहरूलाई आफ्नो शक्ति र नियन्त्रण गुम्ने डर हुन सक्छ भने पुराना प्राध्यापकहरूलाई प्रविधिमा पोख्त नयाँ पुस्ताका विद्यार्थी सामु आफू कमजोर देखिने डर हुन सक्छ।
ए, इगोको कुरा पनि आयो फेरि।
एकदम। यही कारणले गर्दा वित्तीय स्रोतको अभाव भन्दा पनि मानिसको इच्छाशक्तिको अभाव बढी खतरनाक हुन्छ।
त्यसो भए नि यो मनोवैज्ञानिक पर्खाल भत्काउन र यो पुरै सम्झौतालाई सफल बनाउन के कस्ता व्यावहारिक समाधानहरू हुन सक्छन् त? किनकि समस्या मात्र कोट्याएर त भएन नि, समाधानको बाटो पनि त चाहियो।
पक्कै पनि। समाधानका लागि निकै स्पष्ट र व्यावहारिक कदमहरू चाल्न आवश्यक छ।
जस्तै?
पहिलो कुरा, तीनवटै विश्वविद्यालयका उच्च अधिकारीहरू सम्मिलित एउटा अधिकार सम्पन्न संयुक्त स्टियरिङ कमिटी गठन गर्नुपर्छ। र यो कमिटी चिया र बिस्कुट खाएर गफ गर्ने ठाउँ मात्र नभई नियमित रूपमा नीति कार्यान्वयनको कठोर समीक्षा गर्ने निकाय हुनुपर्छ।
भनेको एकाउन्टेबिलिटी हुनु पर्यो।
एकदम। दोस्रो, बजेटलाई जहाँ पायो त्यहाँ कनिका छरे जस्तो छर्नुभन्दा डिजिटल पूर्वाधार र साझा प्रयोगशाला निर्माणमा लक्षित लगानी गर्नुपर्छ।
अनि त्यो माइन्डसेट परिवर्तन गर्ने कुरा नि?
हो, तपाईँले अघि उठाउनु भएको मानसिक अपरेटिङ सिस्टम अपडेट गर्ने कुराको हकमा नि प्राध्यापक तथा प्रशासनिक कर्मचारीहरूलाई लक्षित गरेर निरन्तर क्षमता विकास र प्रविधि अनुकूलन तालिमहरू सञ्चालन गर्नुपर्छ।
तालिमले काम गर्ला त?
गर्छ नि। उनीहरूलाई प्रविधि दुश्मन होइन, सहयोगी हो भन्ने बुझाउन सक्नुपर्छ के। र अन्तमा सम्पूर्ण प्रशासन र निर्णय प्रक्रियालाई पूर्ण रूपमा पारदर्शी बनाउनुको विकल्प छैन।
यी सबै चुनौती र समाधानका उपायहरूको चर्चा गरिसकेपछि नि एउटा कुरा भने छर्लङ्ग हुन्छ। हामीले जतिसुकै ठूला प्राविधिक कुरा गरे पनि, जतिसुकै जटिल प्रशासनिक संरचनाको कुरा गरे पनि, यी सबै प्रयासहरूको अन्तिम गन्तव्य र केन्द्रबिन्दु भनेको एउटै मात्र छ। त्यो हो विद्यार्थीको सिकाइ अनुभव।
एकदम सही कुरा।
प्रशासनिक झमेला जेसुकै होस् नि, अन्त्यमा दार्चुला वा काठमाडौँको कक्षा कोठामा बस्ने वा स्क्रिन अगाडि बस्ने विद्यार्थीले हिजोको भन्दा आज के नयाँ र गुणस्तरीय कुरा सिकिरहेछ भन्ने कुराले नै यो ऐतिहासिक सम्झौताको सफलता वा असफलता मापन गर्छ, होइन र?
हो नि। शिक्षाको सम्पूर्ण अभ्यासको अन्तिम लक्ष्य भनेको विद्यार्थीको सिकाइ र समग्र विकास नै हो। यदि यी सबै नेटवर्किङ र मोबिलिटीका कुराहरूले विद्यार्थीलाई विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने विश्लेषणात्मक र व्यावहारिक ज्ञान दिइरहेको छैन भने नि, कागजमा गरिएका जतिसुकै ठूला सम्झौताको पनि कुनै अर्थ रहँदैन। विद्यार्थीले आफ्नो क्षमताको उच्चतम बिन्दु छुन सकोस् भन्नका लागि नै यो सारा प्रणालीगत शल्यक्रिया गर्न खोजिएको हो नि त।
त्यसो भए यसको समग्र अर्थ के हो त? यो त्रिपक्षीय सम्झौता केवल विश्वविद्यालयका उपकुलपति, प्राध्यापक वा त्यहाँ भर्ना भएका विद्यार्थीहरूको लागि मात्र सरोकारको विषय हो त?
पक्कै होइन।
वा देशको समग्र आर्थिक विकास, नीति निर्माण र सामाजिक रूपान्तरण कसरी हुन्छ भनेर बुझ्न चाहने जो कोही आम नागरिकका लागि पनि उत्तिकै चासोको विषय हो।
यो सम्पूर्ण समाज र राष्ट्रकै भविष्यसँग जोडिएको गहिरो चासोको विषय हो नि।
कसरी?
यो सम्झौताले नि नेपालको उच्च शिक्षामा सहकार्य, समावेशिता र प्रविधि मैत्री अभ्यासको एउटा नयाँ युगको ढोका ढकढकाएको छ। दशकौंदेखिको केन्द्रीकृत र एकाधिकारवादी संरचनाले थिलथिलो भएको हाम्रो शिक्षा प्रणालीलाई यसले एउटा नयाँ अक्सिजन दिएको छ।
हामी सधैँ ब्रेन ड्रेन अर्थात् प्रतिभा पलायनको गुनासो गर्छौँ नि।
हो, त्यही त। यदि साँच्चीकै यसलाई राजनीतिक र दलीय हस्तक्षेपबाट मुक्त राखेर पूर्ण प्रतिबद्धताका साथ व्यवहारमा लागू गरियो भने नि हाम्रा प्रतिभाशाली विद्यार्थीहरूले राम्रो शिक्षा र अत्याधुनिक ल्याबकै खोजीमा विदेशिनु पर्ने बाध्यताको अन्त्य हुन सक्छ।
त्यो त साँच्चै ठूलो उपलब्धि हुन्छ।
अनि आफ्नै देशमा आफ्नै माटोमा विश्वस्तरीय शिक्षा प्राप्त गर्ने जुन सपना लाखौं नेपाली युवाले देखेका छन्, त्यो अब केवल भाषणको विषय मात्र नभई यथार्थमै परिणत हुन सक्ने एउटा बलियो आधार खडा भएको छ।
साँच्चै नै यो एउटा ठूलो आशा जगाउने कदम हो। र आजको यो विस्तृत छलफलको अन्त्यमा आइपुग्दा नि मलाई यो विषयलाई लिएर एउटा नयाँ र अलि फरक कोणबाट सोच्न मन लाग्यो के।
के कुरा होला त्यस्तो?
हामीले अहिले नेपालभित्रका तीनवटा ठूला विश्वविद्यालयहरूको सहकार्यको कुरा गर्यौं, होइन?
हजुर।
कल्पना गर्नुहोस् त, यदि हाम्रा यी विश्वविद्यालयहरूले आफ्ना वर्षौं पुराना इगो, प्रशासनिक झमेला र संस्थागत पर्खालहरू भत्काएर प्रयोगशाला, पुस्तकालय र आफ्ना उत्कृष्ट प्राध्यापकहरू सफलतापूर्वक साझा गर्न सके भने के भविष्यमा यो मोडल अझै विस्तार हुन सक्ला? के भोलिका दिनमा नेपाली विश्वविद्यालयहरूले सिधै अक्सफोर्ड, एमआइटी वा टोकियो युनिभर्सिटी जस्ता अन्तर्राष्ट्रिय संस्थाहरूसँग नेटवर्क भएर काम गर्न सक्लान्?
ओहो, त्यो त निकै ठूलो भिजन भयो।
होइन र? र यदि त्यसो भयो भने नि, के दूरदराजको जुम्ला वा ताप्लेजुङको कुनै गाउँको चौतारीमा ल्यापटप अगाडि राखेर बसेको हाम्रो विद्यार्थी सिधै ग्लोबल क्लासरुमको पूर्ण हिस्सेदार बन्ने दिन आउला त? यो मोडलले त्यस्तो भविष्यको एउटा साना झल्को भने पक्कै देखाएको छ र यो हामी सबैका लागि गहिरिएर सोच्नुपर्ने विषय हो।
साँच्चै भन्ने हो भने यो सोच आफैमा एउटा क्रान्ति हो। सुरुमा यहाँले भन्नुभएको त्यो ओभरलोड भएको पुरानो सर्भरलाई केवल मर्मत गरेर धुलो टकटक्याउने मात्र होइन कि त्यसलाई विश्वव्यापी नेटवर्कसँग जोडेर असीमित क्षमताको बनाउने, यो एउटा अत्यन्तै सुन्दर र सम्भव परिकल्पना हो।
एकदमै। आजको यस गहिरो अध्ययनमा हामी सँगै रहनु भएकोमा धेरै धेरै धन्यवाद।
मलाई पनि खुसी लाग्यो।
आज हामीले शिक्षाका ती पुराना र मोटा पर्खालहरू कसरी भत्किँदैछन् र प्रविधि तथा सहकार्यको नयाँ युग कसरी सुरु हुँदैछ भन्ने कुराको चिरफार गर्यौं। यो नवीन सोच र यसले हाम्रो समाजमा ल्याउन सक्ने सकारात्मक परिवर्तनहरूको साक्षी बन्न पाउँदा हामी साँच्चै नै उत्साहित छौं। फेरि भेट्नेछौँ यस्तै अर्को जानकारीमूलक, रोचक र सोचमग्न बनाउने विषयको साथमा।